त्रिपुरा उद्योग वाणिज्य सङ्घले महोत्सव लगाउँदैछ नि।
हजुर हजुर।
त्यो अहिले अब विभिन्न हिसाबले त्यो अलिकति मिडियामा चाहिँ अलिक विवादित हिसाबले चाहिँ आइराखेको छ। मैले जान्न चाहेको चाहिँ अब त्यो त्यहाँबाट के अरे उता पायो अनुमति पत्र त, तर यो चाहिँ रिन्यू नगरेको संस्था भन्ने आएको त के छ हजुर यसमा?
हजुर, होइन, रिन्यू गर्न त म्याद हुन्छ नि त, रिन्यू गर्न त पाउँछ नि त। एउटा संस्थाले मान्नुहोस् त्यसले 6 महिना रिन्यू गर्न ढिलो गर्यो भने त्यसले त 4 वर्ष पछाडि पनि रिन्यू त गर्न पाउँछ नि त।
हजुर,
उसको त त्यो त कानुनी व्यवस्थै छ त, होइन? त्यसो भएर अब कसैको चाहिँ 3 महिना ढिलो हुनसक्छ, कसैको 4 महिना ढिलो हुनसक्छ। त्यो त त्यसो हुँदैमा चाहिँ अब त्यो संस्था चाहिँ मृत तुल्य हो। मैले एउटा न्युज हेरेको थिएँ, त्यो चाहिँ मृत संस्थालाई चाहिँ यसरी अनुमति दियो भन्ने पनि मैले न्युज हेरेँ, होइन? मृत भए त्यत्रो ठुलो महोत्सव कसरी लगाउन सक्छ होला? क्रियाशीलै हो नि, होइन? त्यसरी पनि विश्लेषण गर्नु भएन। अरू अरू विषयवस्तु कनेक्सन पनि छन् कतै भने त्यसलाई त्यसरी नै ट्रिट गरौँ, होइन? तर यो चाहिँ अब 2-4 महिना ढिलो हुँदैमा चाहिँ त्यो त्यस्तो हुँदैन। कैयौँ संस्थाहरू छन् यहाँ चाहिँ, अहिले पनि डाटा हेर्न सकिन्छ, कैयौँ संस्थाहरू छन्, ती संस्थाहरूले चाहिँ 2 वर्ष पछाडि पनि रिन्यू गरेका हुन्छन्, त्यस बापत चाहिँ जरिमाना लाग्छ। त्यो त सम्बन्धित संस्थाले पाएको सुविधा हो नि त, कानुनी सुविधा हो नि त, होइन? त्यसो भएर अब त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ, होइन?
त्यो रिन्यू नभएको संस्थालाई पनि अनुमति दिन मिल्ने भन्ने चाहिँ कानुनमै व्यवस्था छ।
होइन, त्यो दिन मिल्ने नमिल्ने भन्ने त्यस्तो केही छैन। त्यो अनुमति दिनु भने उसको फङ्सन, उसले काम गर्न पाउँछ नि त, काम त गर्न पायो नि त।
भनेपछि त्यो प्रशासनले प्रशासनको अनुकूलतामा चाहिँ के दिने हो सर अनुमति?
होइन, प्रशासनको अनुकूलताको कुरा भएन।
हजुर।
प्रशासनलाई के अनुकूलता के प्रतिकूलता त्यो सरकार भएन हामीलाई, होइन?
हजुर।
अब कुनै पनि संस्थाले आफ्नो वार्षिक कार्यक्रम बमोजिम वार्षिक त्यो संस्था रिन्यू गर्नको लागि त्यसको वार्षिक कार्यक्रमको लक्ष्य त पुग्नु पर्यो नि, होइन? त्यसो भएर त्यसको त्यो संस्थाको त्यसको त लक्ष्य त्यसको वार्षिक कार्यक्रम नै हो त्यसको जस्तो लाग्छ मलाई। त्यसको विधानै हेर्नुपर्ने हुन्छ, होइन?
हजुर।
अब त्यसो भएर अब सबै कुरो तयारी भइसकेको थियो, अनुमति दिएको छ, निश्चित क्राइटेरियाहरू राखेर दिएको छ, होइन? त्यस्तो हो कुरो।